सेवारो आदरणीय दर्शकवृन्द, आज विशेष गरी ताप्लेजुङ जिल्लामा रहेको अत्यन्तै लोकप्रिय चर्चित धार्मिक सांस्कृतिक पर्यटकीय स्थलको रूपमा गन्तव्यको रूपमा चिन्ने परिचित मुक्कुमलुङ पाथिभराको विषयमा केही कुरा गर्न मलाई मन परेको छ र यहाँहरू समक्ष केही कुरा गर्न गइरहेको छु। मुक्कुमलुङ विगत समयदेखि यहाँका राइथाने आदिवासी जनजाति याक्थुङबाहरूले, लिम्बूहरूले आवाज उठाइरहेका छन् कि मुक्कुमलुङ हाम्रो मुन्धुमी पान, हाम्रो मुन्धुमसँग जोडिएको एउटा मुन्धुमी पान हो र मुक्कुमलुङ हाम्रो मातृदेवको रूप प्रकट भएको, युमामाङको रूप प्रकट भएको मुक्कुमलुङमा मुक्कुमलुङ हो र त्यही मुक्कुमलुङलाई त्यहाँ युमाको रूप प्रकट भएको कारणले मुक्कुमलुङमा भनिन्थ्यो। तर मुक्कुमलुङमा भन्दा भन्दै पछिल्लो समयमा आएर कसरी पाथिभरा हुन गयो भन्ने कुराहरू धेरै कुराहरू छन्। तर मुक्कुमलुङमा हुँदा हुँदै पनि पाथिभरा बनाइयो र पाथिभरादेखि अहिले त्यहाँका मिथक, त्यहाँको किंवदन्ती, त्यहाँको ऐतिहासिकताका कुराहरू चाहिँ बङ्ग्याउँदै बङ्ग्याउँदै दायाँ बायाँ लगिँदैछ र त्यहाँका उत्पत्तिका मिथकहरू पनि बङ्ग्याउँदै बङ्ग्याउँदै लगिँदैछ। यो अत्यन्तै दुःखलाग्दो कुरो हो। म विभिन्न सामाजिक सञ्जाल, विभिन्न युट्युब च्यानलहरू हेर्ने गर्दछु मुक्कुमलुङमाको विषयमा। त्यहाँ विभिन्न मुक्कुमलुङमाको उत्पत्तिको विषयमा आफ्ना आफ्ना तरिकाले अभिव्यक्तिहरू प्रस्तुत भएको देख्छु र त्यसको मिथकहरू प्रस्तुत भएको देख्छु। यसमा अत्यन्तै दुःख लाग्दछ। मुक्कुमलुङमा हुँदा हुँदै पाथिभरा कसरी हुनु गयो भन्ने कुराहरू धेरै गम्भीर कुराहरू छ। जति पनि यो लिम्बुवान भूमिमा एकपल्ट फर्केर हेर्नुहोस्, तपाईँहरू पनि रिसर्च गर्ने साथीहरूले पनि एकपल्ट फर्केर हेर्नुहोस्, विभिन्न बौद्धिक लेभलका बुद्धिजीवी तर्क बहस गर्ने साथीहरूले पनि फर्केर हेर्नुहोस् कि पाथिभरा अगाडि भएको थियो कि या मुक्कुमलुङ। हामी कुनै पनि त्यसमा कसैले कसैलाई हेप्न खोजेको होइन, तर जुन कुरा परम्परादेखि थियो, जुन कुरा त्यो ठाउँमा बस्ने आदिम याक्थुङ लिम्बूहरूले नामाकरण गर्दै आए, त्यो नामलाई चाहिँ नामेट गर्न हुन्न र त्यसलाई यथावतै राख्नुपर्छ भन्ने हाम्रो माग हो र त्यसले बङ्ग्याउनु हुन्न भन्ने हाम्रो माग हो। र त्यहाँ मुक्कुमलुङमा नाम हुँदैमा त्यहाँ अरू जाति, अरू धर्मावलम्बी, अरू समुदायको मान्छे जानु नै हुँदैन भन्ने होइन। तर जुन समयमा जसरी उत्पत्ति भयो, जसरी उत्पत्ति कालमा जुन नामले परिचित थियो, जुन नाम राखिएको थियो, त्यो नाम जबरजस्ती मेट्न पाइँदैन भन्ने हाम्रो माग हो, त्यो हुनुपर्छ भन्ने हो। र जुन तरिकाले त्यसका मिथकहरू, कथाहरू छन्, त्यो कथा चाहिँ एकतर्फी मात्र जोड्नु हुन्न भन्ने हाम्रो माग हो। त्यसैले सही मिथक, सही त्यो उत्पत्तिको कुराहरू चाहिँ हाम्रो सामाजिक सञ्जाल, टेलिभिजन र विभिन्न युट्युब च्यानलमा प्रस्तुत भयो भने सबैले न्याय हुने हामीले महसुस गरेका छौँ। यहाँका आदिम याक्थुङ लिम्बूहरूले महसुस गर्नेछ र उहाँहरूको मुन्धुमसँग प्रत्यक्ष जोडिएको कुरा हो। र मुक्कुमलुङ हुँदाहुँदै पाथिभरा कहिले भयो त भन्ने कुरा सवालहरू धेरै उठ्न सक्छ। हामी स्पष्ट भन्छौँ, इतिहासलाई साँची राखेर भन्छौँ र सर्वप्रथम त यहाँ याक्थुङ लिम्बूहरू कहिलेदेखि बस्न थाले त्यसलाई पहिले हामी कट्याउनुपर्छ। यो लिम्बुवान भूमिमा लिम्बूहरू बस्न थालेको धेरै अगाडिदेखि हो र लिम्बूहरूलाई यो भूमिको र यो लिम्बुवान राज्यको, यो क्षेत्रको आदिम जातिको रूपमा हेर्ने गर्छन् र इतिहासमा पनि त्यही प्राप्त हुन्छ। लिम्बूहरू यो ठाउँमा आएर बसोबास गर्न थालेपछि र यहाँका वन जङ्गल जल जमिन सबै उहाँहरूले कब्जा गरेर अन्न बाली लाउने, फडानी गर्ने, विभिन्न कार्य गर्दै जाने, राज्य सत्ता चलाउने, भोग चलन गर्ने, होइन गर्ने कार्य चाहिँ लिम्बूहरूले गरेको देखिन्छ। त्यो समयमा याक्थुङ लिम्बू पनि भन्ने गरिन्छ, याक्थुङ लिम्बूहरूले गरेको देखिन्छ। त्यतिखेरै लिम्बूहरू यो ठाउँमा बसोबास गर्दै आएको कारणले आफ्नै मुन्धुमी पानबाट चाहिँ सम्पूर्ण धार्मिक स्थल हैन, विभिन्न गाउँ टोल खोला नाला सबै लिम्बू भाषादेखि मुन्धुमी पानदेखि राखेको देखिन्छ। यहाँ सबै यो ताप्लेजुङ पाँचथर इलामको हकमा हेर्ने हो भने जति पनि ठाउँ खोला नाला डाँडा पाखा र धार्मिक सांस्कृतिक स्थलहरू सबै लिम्बू भाषादेखि भेट्न सकिन्छ। जस्तै ताप्लेजुङको हकमा हेर्नुहुन्छ भने यहाँ नाम थरबाट पनि गाउँ टोलहरू राखिएको देखिन्छ। जस्तै नाल्बो थरी बस्या थियो, नाल्बो गाविस भयो, लिम्खिम थरी बस्या थियो, लिम्खिम गाविस भयो, साम्बा थरी बस्या थियो, साम्बा गाविसै भयो, फुरुम्बोहरू बस्या थियो, फुरुम्बो गाविसहरू भयो हैन। त्यसरी नै यहाँनिर धेरै छन्। हामी के अरे मूल्याङ्कन गर्न सक्छौँ, हामी अनुसन्धान अध्ययन गर्न सक्छौँ, हामी अध्ययन गर्न सक्छौँ। अब अर्को कुरो याक्थुङ्बा पानदेखि नै सबै गाविसहरू रहेको छ। जस्तै लिङतेप हैन, थुकिम्मा, सान्थाक्रा हैन, चाँगे, हाउदेवा, हाङपाङ त्यस्ताहरू रहेको छ। अब खोला नालाको कुरा गर्नुहुन्छ भने यहाँ त इम्बिरी, थावामा, कावामा हैन हरू रहेको छन्। या विभिन्न खोला र फावामा भनेर यहाँ पाउन सकिन्छन्। र टोलहरू पनि सबै टोल गाउँहरू पनि लिम्बू भाषादेखि राखिएको हामी प्राप्त गर्छौँ। यहाँनिर हेर्नुहोस् टोलको, तर केही कुरा चाहिँ बिचबिचमा अप्रभंश पनि भएको छ, पुरै तपाईँको नामेटै भएको छैन। अप्रभंश भएको कुराहरू चाहिँ धेरै भेट्छौँ। जस्तै अप्रभंशमा चेया भनिन्थ्यो, जुन चेयालाई अहिले चाँगे भनिँदैछ। हाम्रो जुन फुरुम्बोमा चाहिँ माङयुङ भन्थ्यो, अहिले मयाम भनिँदैछ हैन। अब थेचम्बो हैन, थेचम्बो हैन, त्यहाँ थेचम्बोलाई अहिले थेचम्बु भनिँदैछ हैन। हाङबाङ, जुन हाङबाङ थरीहरूको बस्ने ठाउँलाई चाहिँ अहिले अलिकति अप्रभंश भएर हामपाङ बनाइएछ। अब यही फुङलेङ हो, यहाँ फुङलेङलाई हामी फुङलिङ भनिरहेका छौँ। केही कुराहरू अप्रभंश भएको छ, तर केही न केही लिम्बूको अलिकति शब्दहरू चाहिँ त्यहाँ यथावतै रहेको छ, त्यसलाई अप्रभंश मात्र भन्न सकिन्छ। तर नामेटै भएर गएको कुराहरू चाहिँ धेरै ठाउँ छ। जस्तै हामीले सेवालुङ सेवालुङ फेवालुङ इङ्ले केनी सेवालुङ भन्दा भन्दै त्यसलाई मानाभारा बनाइयो बिचमा। अब त्यसले चाहिँ मानाभारा भन्दा भन्दा अब फक्ताङलुङ फक्ताङलुङ भन्दै भन्दै अब कुम्भकर्ण बनाइयो हैन। अब मुन्धुमी पानबाट यता यहाँका आदिवासी जनजातिहरूलाई विभिन्न चाहिँ कञ्चनजङ्घा हैन, अब लिम्बू भाषादेखि त तपाईँको सेसेलुङ भन्ने गरिन्छ हैन। सेसेलुङलाई चाहिँ अब कञ्चनजङ्घा भनेर चाहिँ भर्खर नाम गरियो। त्यो कञ्चनजङ्घा भनेको चाहिँ सिङ्गो तपाईँ अप्रभंश बनाएर सिङ्गो त्यहाँको आदिवासी जनजातिहरूको जुन शब्दहरू उत्पत्तिमा थियो त्यो सबै हटाइयो हैन, सिङ्गो बनाइयो। जस्तै सगरमाथालाई चाहिँ राईहरूले त्यहाँका माझ किराँतका साथीहरूलाई चाहिँ चोमेनलुङ हैन, चोमेनलुङमा भन्ने गरेको छ। तर पछिल्लो समयमा बाबुराम आचार्यले सगरमाथा बनाइदियो। हो, त्यसरी नै नामेट भएछ। त्यसरी नै अब फक्ताङलुङलाई कुम्भकर्ण बनाइदिएको छ। त्यसरी अब अहिले पछिल्लो समयमा अत्यन्तै याक्थुङ लिम्बूहरूको मुन्धुमसँग जोडिएको प्रत्येक तङसिङदेखि लिएर हरेक मुन्धुममा जोडिएको सेवा साबा, फेजुकी फेदाङबा, सावाला साम्बा, माङदेम्बा, तुतु तुम्याङहरूले प्रत्येक साम्लो हाकपारे हरेक साम्लोमा चाहिँ जोडेर ल्याएको मुकुमलुङमालाई चाहिँ कुनै पनि नाम नरहने गरी हटाइएर पाथिभरा बनाइयो। यो अत्यन्तै दुःखलाग्दो कुरा छ। यो हुनु हुँदैन थियो, तर बिचमा भएर आयो। तर आज हामी भनिरहेका छौँ, हिजो जस्तो तरिकाले त्यो हराएर गए तापनि अब फेरि पुनः मुकुमलुङमा हुनुपर्छ भनेर हामी माग गरिरहेका छौँ हैन। तर मुकुमलुङमाको अर्थ के हो हैन, पाथिभराको अर्थ के हो र मुकुमलुङमाको अर्थ के हो, त्यसको डिफ्रेन्स के छ, अर्थ लाग्छ कि लाग्दैन, त्यो हामीले पहिले भाषा विशेषज्ञ र यसका खोज अनुसन्धानकर्ताहरूले यसलाई विश्लेषण गर्नुपर्छ। र मुकुमलुङमा भन्ने शब्द कुन जाति, कुन आदिवासी जातिहरूको मुन्धुम भाषासँग जोडिन्छ र त्यो जातिहरूले उनीहरूको मुन्धुमी पानदेखि भन्नु खोजेको अर्थ के हो, त्यो विषयमा चाहिँ हामीले पहिले विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ। अब मुकुमलुङमा